नमस्ते, 안녕하세요। म हुँ कोरियन भाषा प्रशिक्षक शालिक अधिकारी। यति बेला तपाईहरु शालिक अधिकारी कोरियन टिचर युट्युबबाट मलाई हेरिराख्नु भएको छ। म भने बुटवलको मिलनचोकबाट शालिक अधिकारी कोरियन ल्याङ्ग्वेज इन्स्टिच्युट बुटवल मिलनचोक बाट चाहिँ तपाईहरुमा यसरी उपस्थित भएको छु। हामी बेसिकदेखि एडभान्ससम्मको कोरियन भाषाका क्लासहरू पढिरहेका छौँ। आज हामी सायद डे 7 मा हुनुपर्छ। उच्चारणका नियमहरू हामी पढिरहेका छौँ भने आज हामी उच्चारणका नियममा पनि यहाँनिर उच्चारणको नियम फारुम क्युछिक भनेको छ। आजदेखि हामी एक आपसमा ठोकिँदा अथवा क्रस हुँदा हुने फरक उच्चारण भनेर पढ्नेछौँ है त आजदेखिको क्लासमा। पक्कै पनि तपाईहरुले चाहिँ अनलाइनबाट चाहिँ युट्युबका क्लासहरू लिइराख्नु भएको छ अथवा युट्युबबाट क्लास लिइरहनु भएको छ। तपाई बुटवलभन्दा बाहिर कुनै ग्रामीण स्थानमा हुनुहुन्छ अथवा देशभन्दा बाहिर हुनुहुन्छ, तर तपाईहरुको चाहिँ कोरिया एउटा चाहिँ ड्रिम कन्ट्री छ हो भने चाहिँ तपाईहरुले हाम्रो च्यानलमा बेसिकदेखि अन्तिमसम्मका कोरियन भाषाका सम्पूर्ण क्लासहरू चाहिँ हेर्न सक्नुहुनेछ। पक्कै पनि तपाई इच्छुक हुनुहुन्छ भने हेर्नुहोला र साथै फिजिकल क्लास लिन चाहनुहुन्छ भने तपाई बुटवल आएर मसँग प्रत्यक्ष रूपमा फिजिकल क्लास पनि लिन सक्नुहुनेछ। एकपटक म यो तपाईहरुलाई यो क्रस हुने कुरा भनेको कस्तो हो, मानिलिनुहोस् कि यो एउटा कन्सोनेन्ट हो, मानौ यो एउटा कन्सोनेन्ट हो, त्यसपछि यो तल झरेको फाछिम हो र यहाँनिर माथि पनि एउटा कन्सोनेन्ट छ, यहाँ तलतिर फाछिम छ। यो दुवैलाई हामीले के भन्छौँ, यो दुईटालाई तल झरेको फाछिम भन्छौँ। यो फाछिम हो, यसलाई चाहिँ हामीले अगाडि आउँदा हुने कन्सोनेन्ट भन्छौँ। यसलाई अगाडि आउँदै यसलाई चाहिँ फाछिम भन्छौँ। यसलाई पछाडि आउने भन्दा पनि हुन्छ अथवा चाहिँ यो अन्तिममा आउने भन्दा पनि हुन्छ, जसरी लिँदा पनि हुन्छ। क्रस हुने भनेको साथीहरू आजदेखि हामी एक आपसमा ठोकिँदा अथवा हेर्नुहोस् त, आजदेखि हामी पढ्दैछौँ ठोकिँदा अथवा क्रस हुँदा हुने, क्रस हुँदा हुने फरक। त्यो क्रस भनेको कस्तो क्रस हुन्छ त भन्दा यसरी यहाँनिर चाहिँ क्रस हुन्छ, यो किसिमले चाहिँ क्रस हुन्छ। र कुन कुन कन्सोनेन्ट क्रस भयो भने तिनीहरूको फरक उच्चारण हुन्छ। फरक भनेको यहाँनिर हुने हो कि अथवा यो माथितिर फरक हुने हो त नि, हैन, त्यसको बारेमा र अथवा दुवै फरक हुने हो त्यसको बारेमा पनि आज तपाईहरुमा आजदेखि लगातार हामी अब कमसेकम 20-22 वटा चाहिँ कतिवटा छ, 20-22 वटा जति कति छ त्यो नियमहरू चाहिँ पढ्नेछौँ। फर्स्टमा आजको नियममा चाहिँ के रहेको छ त भने फर्स्टमा हेरौँ है त पहिला के छ, त्यही अनुसार कर्मीसँग जाउँला। फाछिममा रियल आए लगत्तै है, फाछिममा रियल आए लगत्तै ठिक माथि पनि यो ल नै आएमा तल माथि दुवै लको तल माथि दुवै रको उच्चारण यसरी ल गरिन्छ। अब र चाहिँ हुने भएन है त, दुवैको चाहिँ ल उच्चारण हुने भयो। अब यसरी तपाईहरुलाई म यहाँनिर एउटा लेखाउँछु। मानिलिनुहोस् कि यहाँनिर एउटा कुनै कन्सोनेन्ट छ र यसको तलतिर चाहिँ यहाँनिर ल आयो, माथितिर पनि यसको ठ्याक्कै ल आयो, यसरी क्रस हुने भयो भने यसलाई चाहिँ आधा ल भन्नु पर्यो, यसलाई चाहिँ सिङ्गो ल भन्नु पर्यो। त्यो कुन भवेलसँग ठोकिन्छ त्यसैमा भर पर्ने कुरा भयो। तल माथि दुवै ललाई चाहिँ रलाई पनि ल, ललाई पनि ल है, त्यसरी चाहिँ हामीले के गर्नुपर्छ, उच्चारण गर्नुपर्ने हुन्छ। म तपाईहरुलाई एक दुईटा चाहिँ यहाँनिर नियम मिनिङहरू लेखिदिन्छु।
जस्तै कि यहाँनिर तपाईहरु देख्न सक्नुहुन्छ यो ब डबल हुँदाखेरि प हुन्छ, प प्लस आ पा, र तल आयो, माथि पनि र आयो। अब यो दुवैलाई हामीले यसरी पाल्ली भनेर उच्चारण गर्यौं। जस्तै कि यो द अगाडि आउँदा थ हो, तलतिर र आयो, माथि पनि र आयो। अब यसलाई हामीले थाल्लिदा भनेर उच्चारण गर्नु है, गर्नुपर्ने भयो, थाल्लिदा भनेर। अब यस्तै गरी म तपाईहरुलाई ठ्याक्क हाम्रो फाइलमै हेरौँ। अब यहाँ देख्न सक्नुहुन्छ फाछिममा ल आए लगत्तै ठिक माथि पनि ल आएमा दुवैको ल यसरी हेर्नुहोस् त, दुवैको ल उच्चारण गरिन्छ। जस्तै कि यहाँनिर फाछिममा यहाँ देख्न सक्नुहुन्छ पाल्ली भनेर मैले उता पनि लेख्दै थिएँ, यो चाहिँ पा र तर झरेको ल, अनि यसरी माथि पनि र आउँदा पाल्ली भन्नु पर्यो है। पाल्ली भनेको नेपालीमा छिटो भन्ने अर्थ लाग्छ। पाल्ली पाल्ली भनियो भने छिटो छिटो भन्ने हुन्छ। त्यसै गरी यहाँनिर तपाईहरुले म हेर्नुहोस् त, यो के हो? म हो, म प्लस म, र तल आयो, माथितिर पनि र प्लस री, मल री होइन, यसलाई चाहिँ हामीले यो म र तल झरेको ल, माथिको र चाहिँ मल री होइन। अब के लेख्नु पर्यो? मल्ली। मल्ली भनेको चाहिँ टाढा भन्ने अर्थ लाग्छ। त्यस्तै गरी द अगाडि आएको थ, थ प्लस आ था, र तल झरेको ल थाल, फेरि माथि र प्लस य र्य नभएर अब ल्य, थाल्य, ग तल झरेको क ल। हेर्नुहोस् त, थाल्यक, थाल्यक भनेको क्यालेन्डर भन्ने अर्थ लाग्छ। त्यस्तै गरी यहाँनिर फ प्लस इ फी, र तल झर्यो, र प्लस इ री, the plus आदा, फिल रिदा होइन, फिल्लिदा है। के भन्नु पर्यो यसलाई? फिल्लिदा। याद गर्नु होला के भन्ने? फिल्लिदा। पाल्ली, मल्ली, थाल्यक, त्यसै गरी फिल्लिदा है। यसरी चाहिँ के गर्नु पर्यो? फाछिममा र आयो, ल ठ्याक्क माथि पनि र आयो, दुवैलाई चाहिँ हामीले ल ल भन्ने है। दुवैलाई के भन्नु पर्यो? अब हामीले ल ल भनेर उच्चारण गर्नु पर्यो। याद गर्नु होला यो नियम। केही अझै अरू पनि इक्जाम्पलहरू छ यहाँनिर। ओके, यहाँनिर फ प्लस आ फा, यहाँ र तल झर्यो फाल, त्यसपछि माथि पनि र, फाल्लिदा, फाल्लिदा भनेको बेचिनु। त्यसै गरी थुल्लिदा, यसरी थु र अनि रिदा, थुल्लिदा, थुल्लिदा भनेको चाहिँ गल्ती हुनु। त्यसै गरी थ प्लस ओ थो, र तल आयो थोल्लिदा, थोल्लिदा भनेको घुमाउनु है। यसरी हामीले फाछिमा पनि ल र माथि पनि ल आयो भने दुवैलाई ल उच्चारण गर्ने यसरी है। अब हामी नम्बर 2 मा जाउँ। एक नम्बरमा सक्यौँ, यो मिनिङहरू पनि याद गर्नु होला। 2 मा हेरौँ। अब नम्बर 2 मा फाछिममा र आए लगत्तै ठिक माथि नआएमा, ठिक माथि नआएमा अथवा यसलाई चाहिँ तपाईहरुले ठ्याक्क उल्टाइदिनु भयो, फाछिममा फेरि नआयो, ठिक माथि र आयो, जुनसुकै अवस्थामा पनि धेरै चाहिँ अझ यहाँ चाहिँ फाछिममा नआएर माथि र आउने अवस्था हुन्छ। एकपटक हामी यसलाई सरल लेखौँ। फाछिममा नआए लगत्तै ठिक माथि र आएमा, अब यस्तो अवस्थामा पनि दुवैको उच्चारण ल गरिन्छ है। यस्तो अवस्थामा पनि के हुन्छ? दुवैको उच्चारण ल नै गरिन्छ। म तपाईहरुलाई एउटा इक्जाम्पल लेखिदिन्छु। यो ख प्लस खु, न तल झरेको अहिले चाहिँ आधा न, खुन मात्रै भयो, र प्लस ओ रो, ज प्लस आ जा, अहिले यसलाई उच्चारण गर्नु पर्यो भने अब दुवैलाई खुल्लोजा है, यसरी खुल्लोजा भनेर उच्चारण गर्नु पर्यो। म केही नियमहरू यहाँनिर रहेका नियमहरू लेखिदिन्छु। यहाँनिर अब हामी फर्स्टमा स प्लस ई सी, त्यसै गरी फाछीमा न छ, लगत्तै र आयो, अनि त्यसै फाछीमा अ, त्यसलाई ङ उच्चारण गर्ने। अब यसलाई चाहिँ हामीले सिल्लाङ, सिल्लाङ हो, सिल्लाङ भनेको चाहिँ दुलाहा भन्ने अर्थ लाग्छ। यहाँनिर फाछीमा ख छ, त्यस सुरुमा ख छ, फाछीमा न, खुन, अनि त्यस्तै गरी खुन रो जा। अब उच्चारण गर्दा खुल्लोजा, खुल्लोजा है। अब यहाँ देख्न सक्नुहुन्छ फाछीमा न छ, फाछीमा न, फाछीमा न, फाछीमा न, फाछीमा लगत्तै माथितिर के छ त सबमा यसरी र छ भने अब यो दुवैमा है सबैको उच्चारण त्यसै गरी उच्चारण गर्ने। ए सिल्लाङ दुलाहा, खुल्लोजा श्रमिक, फ्यल्ली सहज, ख्वाल्ली रेखदेख, खोल्लान अप्ठ्यारो, ख्वाल्यन सम्बन्धित, ख्वाल्लाम अवलोकन। यसरी चाहिँ तपाईहरुले यो अलिकति गाह्रो मिनिङहरू पनि छ, मिक्स भवेलसँग जोडिएको मिनिङहरू लेख्ने कोसिस गरेर मिनिङहरूको पनि बिस्तारै घोक्नु होला है। मिनिङहरू अब हामीले दुईवटा उच्चारण नियमहरू पढिसकेका छौँ। त्यसै म तपाईहरुलाई तेस्रो उच्चारणको मिनिङतिर लिएर जान्छु। नम्बरमा छ फाछिममा, याद गर्नुहोला। अब फाछिममा यहाँनिर द थ ज छ स डबल स यिनीहरू सबै तल आउँदा हुने तहरू हुन्। त्यस्तै गरी ब र फ यिनीहरू तल आउँदा हुने पहरू हुन्। त्यस्तै गरी ग र यो क तल आउँदा हुने कहरू हुन्। यहाँनिर 1 2 3 4 5 6 7 8 9 10 टोटल 10वटा कन्सोनेन्टहरू छ। फाछीमा आउँदा हुने त सबै, फाछीमा आउने हुँदा प सबै, फाछीमा आउने हुँदा क सबै। एउटा ख छैन, ख को चाहिँ अरू मिनिङ पनि छैन, त्यो कारणले यहाँनिर दुईवटा मात्रै लेखियो। यहाँ 10वटा कन्सोनेन्ट छन्। यी 10वटा कन्सोनेन्ट फाछीमा आए लगत्तै, यी 10वटा कन्सोनेन्ट फाछीमा आए लगत्तै ठिक माथि पनि द आएमा, भनेको यसको ठिक माथि पनि नलेखे पनि भयो, ठिक माथि द आएमा द को उच्चारण त गरिन्छ। अब यिनीहरू फाछीमा जे जे हो यिनीहरूको त्यही नै उच्चारण हुने भयो। तर तल माथि आउने दलाई एकदमै सिम्पल छ, यो चाहिँ माथि आउने द को उच्चारण त गर्ने यसरी। जस्तै मानिलिनुहोस् कि यो एउटा कन्सोनेन्ट हो, फाछीमा 10वटा मध्ये कुनै एउटा आयो, जस्तै मानिलिनुहोस् कि थ आयो र यसको लगत्तै माथि चाहिँ द आयो भने यो त त उच्चारण हुन्छ नै, यो दलाई पनि त उच्चारण गर्नु पर्यो। अथवा अन्य के छ, क वाला हो कि अथवा प आएको हो कि के आएको, त्यसलाई तल आउँदा जे हो त्यही सेम नै उच्चारण गर्ने, यसलाई चेन्ज नगर्ने, माथिको दलाई चाहिँ हामीले परिवर्तन गर्नुपर्ने हुन्छ है त यस्तो अवस्थामा। जस्तै म तपाईँहरूलाई एउटा सिकाइदिन्छु, इ अनि तलतिर ब आयो, यो ब भनेको त्यो 10वटा मध्येको एउटा हो, माथि द आयो, इप अनि यो दलाई त भन्नु पर्यो, इप ता। त्यस्तै गरी म प्लस इ मी, the तल आयो, माथि चाहिँ फेरि द आयो, अब यो दलाई तलको दलाई त भन्ने मित, माथिकोलाई पनि त भन्ने मित्ता। भनेको ठोकेर आउने, खास गरी हामीले याद गर्नु पर्यो माथिको दलाई ठोकेर आउने दलाई चाहिँ त उच्चारण गर्नुपर्ने हुन्छ है। सुरुमै रहेछ यहाँनिर यी ओके, यो मित्ता भनेको यो दलाई हामीले यहाँनिर यो दलाई त भन्ने जुनसुकैलाई पनि, अब त त प्लस आ ता, ओ यहाँनिर छ त प्लस आ ता, त प्लस आ ता, यो द भएन, अब सब ठाउँमा त हुने भयो। जस्तै कि मित्ता भनेको विश्वास गर्नु, कुत्ता भनेको समाप्त गर्नु, कोत्ता भनेको घुसाउनु। त्यस्तै गरी चाहिँ के भने जस्तै कि एउटा यो लेखियो, यो लेखियो, यो लेखियो, यो लेखियो, फाँसीमा हेर्नुहोस् त पहिला द छ, अनि त्यसपछि यहाँनिर थ छ, अनि यो ज छ, अनि त्यसै गरी यहाँनिर छ छ, यो थोत मात्रै भयो थोत, अनि यो दानबे हुनुपर्नेमा थोत्तानबे भयो। हेर्नुहोस् त थोत्तानबे, थोत्तानबे भनेको ठुलो एउटा चाहिँ पाल सहितको जहाज भन्ने हुन्छ, ठुलो जहाज भनेर पढ्दा पनि हुन्छ यसलाई तपाईँहरूले ठुलो पाल लगाएको जहाजलाई चाहिँ थोत्तानबे भनिन्छ। ठुलो जहाज, ठुलो जहाज। उत्ता भनेको छ यहाँ, उत्ता भनेको चाहिँ हाँस्नु, पालै पालो सबै कन्सोनेन्टहरू छ। यहाँनिर इत्ता भन्ने छ, इत्ता भनेको चाहिँ हुनु। त्यस्तै गरी इप्ता भनेको छ, इप्ता पहिरनु। सित्ता भनेको छ चाहनु। फेरि रिपिट भयो, सबै कन्सोनेन्टहरू यहाँ दोहोरिरहेका छ। फात्ता भनेको प्राप्त गर्नु, खात्ता भनेको उस्तै हुनु, छात्ता भनेको खोज्नु। ओके, त्यस्तै गरी छित्ता, हेर्नुहोस् त यहाँनिर के छ, छित्ता भनेको चाहिँ निर्माण गर्नु, अनि छुप्ता भनेको जाडो हुनु, खिप्ता भनेको गहिरो हुनु, सित्ता भनेको चाहिँ यहाँनिर यो सित्ता भनेको लोड गर्नु रहेछ, धुनु पखाल्नु है, यसको अर्थ धुनु अथवा पखाल्नु, यसलाई सच्याउनु होला। त्यसै गरी सित्ता भनेको चपाउनु, लोड गर्नुको चाहिँ यसरी यो सित्ता भयो भने फेरि यसको अर्थ लोड गर्नु। यो नेपाली अर्थ टाइपिङ मिस्टेक रहेछ, यसलाई सच्याउने। सित्ता भनेको धुनु पखाल्नु, यो मिनिङ चाहिँ याद गर्नु होला, धुनु पखाल्नु। यसै गरी आज हामी तीनवटा उच्चारण विधि पढिसकेका छौँ। यो चारौँ नम्बरदेखि चाहिँ हामी भोलिको क्लासमा हेर्नेछौँ। पक्कै पनि निरन्तर हामीसँग जोडिनु होला र पढेका कुराहरूलाई कपीमा नोट बनाएर राख्नु होला। त्यसले गर्दा तपाईँहरूलाई चाहिँ अझ सहज हुनेछ सिक्नको लागि। तपाईँ अन्य इन्स्टिच्युटमा अथवा चाहिँ नेपालको जुनसुकै ठाउँमा रहेर पनि पढ्दै हुनुहुन्छ भने हाम्रो भिडियोले तपाईँलाई केही न केही कुराहरू सिकाउनेछ हैन। पक्कै पनि च्यानल सब्सक्राइब गर्नु भएको छैन भने च्यानल सब्सक्राइब गर्नु होला तपाईँलाई मन पर्यो भने। आजको क्लासबाट म कोरियन भाषा प्रशिक्षक शालिक अधिकारी चाहिँ बिदा हुन्छु। नमस्ते।